यो काठे डुम्लिङ खोलामा हामी आइपुगेका छौँ, जुन काठको पुल पनि यहाँ भइरहेको छ। यो काठको पुल रहेको छ र यहाँनिर हामी देखिरहेका छौँ हाम्रो
स्थानीयवासीहरू आउनुभएछ।
ल स्वागत छ है प्रवीण भाइ।
यो
स्वागत छ तपाईँहरूलाई फेरि।
के छ अनि खबर?
ठिक छ।
ल कति दिन पछाडि आइपुग्नु भयो?
ट्याक्कै हामी एक महिना लागेको छ।
एक महिना लाग्यो है।
हजुर, एक महिना पुरै लाग्छ।
अब तपाईँहरू अहिले त अब यही काठको पुल तर्ने हो होइन?
हजुर।
तल हेर्नु त त्यहाँ
झोलङ्गे भइरहेछ होइन, एकदम खुसी छ हामीलाई नि।
झोलुङ्गे पुल बनिरहेछ। हजुर।
अब भोलि पर्सिदेखि हामी चाँडै हिँड्न पाउँछौँ त्यहाँ त्यो बाटो पनि होइन,
हजुर,
यता
जस खुसी भइरहेछ।
तपाईँहरू दुधबनबाटै हो नि?
हजुर, यार्सा टिपेर।
यार्सा टिपेर होइन त?
हजुर,
अब पहिले पहिले हुन त यही बाटो रहेछ दुधबनतिर जाने, अहिले चाहिँ त्यति यो बाटो हिँड्दैनन् कि क्या मान्छेहरू?
हो, आउँछन्, यही बाटो नि आउँछन्। अरू तल्लो बाटो पनि छ, तल्लो बाटो बर्सातको याममा पहिरो गयो भने यही बाटो हिँड्ने गर्छन् त्यतिखेर।
हजुर। ए
अहिले त फिलहाल तल्लोबाट नि हिँड्छन्, माथिबाट हिँड्छ।
त्यो भनेको गाडीको बाटो?
गोरु गाडी बाटो, मोटर बाटो।
हजुर, तर खासमा यही बाटोबाट रहेछ नि त हिँड्नु है।
ए एकदम।
अनि अब धेरैले चाहिँ अब यो कता यो मान्छे नहिँड्ने बाटोमा चाहिँ पुल बनाए जस्तो कुरा गरिरहेछन्।
त्यो मान्छेहरूको कुरा काट्ने चाहिँ राम्रो ठाउँमा राम्रो काम गऱ्यो भने कुरा काट्ने हो, त्यसमा त अब के भन्न सकिन्छ र होइन।
हजुर हजुर
अब जेसम्म हामीलाई आवश्यक नै हो यो पुल, राम्रो बाटोघाटो लागि।
हजुर।
पछि त वर्षा टाइममा त यो काठे पुल पनि बन्दैन, पकाइहाल्छ, त्यही झोलुङ्गे भएर एकदम सजिलो नै हुन्छ।
हो हो।
कुरा काट्नेले काटिहाल्छ, राम्रो गरे नि काट्छ, नराम्रो गरे नि काट्छ। अब अर्को कुरा भन्दा नि यो जे होस् राम्रै भएको छ। हजुरहरू आउँदा, अर्को सम्पाङको टोली आउँदाखेरि हामीलाई खुसी भएको छ एकदम।
खुसी नै हुनुहुन्छ।
हजुर।
ल यता हाम्रो प्रवीण भाइ के छ?
हजुर नमस्कार।
नमस्ते। अनि साँच्ची यार्सा चाहिँ कति भेटियो त?
थोरै 300-400 जति ठिक ठिक।
ठिक ठिकै। ए यो ठिकै हो कि कम हो कि?
यो कम हो धेरै।
कम हो है।
पहिला चाहिँ एक महिनामा लगभग 700-800 हुन्थ्यो होला, यसपालि चाहिँ धेरै।
ओहो, किन त्यस्तो भयो यसरी?
यो चाहिँ कोही प्राकृतिक प्रकोपले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
टाइममा पानी परेन अनि यो पनि कम थियो यसपालि पहिलाको तुलनामा।
हजुर।
पहिला चाहिँ माथि किरा खोज्ने ठाउँसम्म हिउँ हुन्थ्यो, लास्टसम्म असारसम्म किरा खोज्थ्यौँ हामीहरूले।
ए
यसपालि चाहिँ चाँडै सक्यो कि हिउँ, त्यही भएर पनि कम पायो किरा।
ओके। ल अनि अब तपाईँहरू जाँदा त यहाँ भर्खरै होइन त्यो जग खन्ने कामहरू मात्रै भइरहेको थियो झोलुङ्गे पुलको, अहिले त त्यहाँ स्टिल डेक लगाएर पारी पुऱ्याउन आँट्यो।
हजुर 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 सर, एकदम रमाइलो भइसक्यो, रमाइलो लागिरहेको छ सर।
कस्तो लागिरहेको छ यो देख्दा? हजुर।
किनकि पहिला चाहिँ यसमा पुल थिएन, अलि हिँड्न पारिवारी हिँड्नलाई पनि एकदम समस्या हुन्थ्यो।
हजुर
अनि पानीले तलसम्म बगाउने मान्छेहरूलाई धेरै पानी परेको बेला अहिले तर्दाखेरि धेरै पानी बर्सातको समयमा चाहिँ त्यताको मान्छे तल गाउँमै आउन नसक्ने अवस्था थियो अरे पहिला।
हजुर। तर्दाखेरि बगाउँथ्यो नि? हजुर। हजुर।
अनि अहिले चाहिँ जति पानी परे नि त्यो झोलुङ्गे पुलदेखि हामी सजिलै हिँड्न सक्छौँ, त्यो भएर पनि एकदम खुसी लागेको छ।
अब हिजो अस्ति कस्तो भयो भने भर्खरै एक दुई दिनकै मात्र कुरा हो होइन, यो स्टिल डेक लाउँदै गर्दाखेरि फोटोहरू भिडियोहरू गएको थियो, तर त्यहाँ पानी नभएको फोटोहरू पनि देखिएको छ कि माथि माथि।
हजुर सर। ए हजुर।
धेरैले पानी नभएको असारमा पनि पानी नभएको यस्तो खोलामा खोल्सामा चाहिँ पुल बनाइरहेको छ, यो के गरेको घरको साम्पाङले क्युआरबाट पैसा उठाएर भन्ने कमेन्टहरू पनि आइरहेको थियो कि।
ए त्यो चाहिँ त्यस्तो नेगेटिभ कमेन्टहरू चाहिँ नगरिदिनु होला तपाईँहरूले पनि, किनकि यो चाहिँ यो खोल्सा होइन, यो खोला नै हो। किनकि योभन्दा तल जस्तै यहाँ 1-1.5 किलोमिटर तल एउटा पुल छ झोलुङ्गे, त्यसमा नि पहिला काठे पुल नै थियो।
हजुर।
त्यसमा यो खोलाले नै बगाएर त्यसमा काठे पुल गर्न नै त्यो आवश्यक थियो नि, सम्भव नहुने भएर अनि त्यसपछि झोलुङ्गे पुल लगाएको हो। अनि छेउमा त्यसको पारिपट्टि चाहिँ एपिएफ क्याम्प थियो, अनि छतको वारिपट्टि चाहिँ पुलिसको क्याम्प थियो।
हजुर।
त्यो बाढीले गर्दाखेरि चाहिँ त्यो सरेर अहिले गाउँमा पुगेछन्।
हो।
गाउँमा तपाईँहरूले पनि देख्नुभएको होला, गाउँमा छन् अहिले।
हजुर हजुर।
यो खोलाले नै गर्दा हो त्यो क्षति गरेको, पारीको खेतबारीहरू पनि बगाएको त्यो खोलाले नै हो।
हो।
त्यही भएर पनि पुलको आवश्यकता भएको थियो।
हो। यो अहिले पानी सानो देखिए पनि अब वर्षा मेन वर्षा त सुरु हुनै बाँकी छ, फेरि यो बाह्रै महिना चाहिँ पानी बगिरहने ठाउँ रहेछ होइन?
वर्षा। हजुर सर, 12 महिना बग्छ यो यताको खोला चाहिँ।
हजुर। अब असार अन्तिम अथवा यो दोस्रो हप्ता पछाडि चाहिँ पानी पर्ला, त्यतिखेर त यो त ठुलो उर्लिएर आउँछ अरे नि त है यो खोला।
हजुर सर, धेरै ओर्लिएर आउँछ यो पानी चाहिँ।
हो। ल एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू होइन गलेर आउनु
हस् सर, धन्यवाद।
Thank you so much.
भएको छ। ल
हस्, धन्यवाद सर।
ल धन्यवाद हजुरहरूलाई।
उहाँहरू सौरा बिच गाउँ निवासी।
ल उहाँहरू स्थानीय हुनुहुन्छ।
उहाँहरू स्थानीय हुनुहुन्छ। उहाँहरू।
यार्सा टिपेर फर्किँदै हुनुहुन्छ र यहाँको स्थानीयहरू हुनुहुन्छ। केही समय अगाडि उहाँहरूले श्रमदान गर्नु सघाउनु भएको थियो भने यार्सा टिप्ने समयमा उहाँहरू चाहिँ हिमाल गएर फर्किँदै हुनुहुन्छ र केही समय अगाडि यो श्रमदान स्थलमा आएर उहाँले पनि श्रमदान गरिराख्नु भएको थियो। तर पनि के गर्ने, आफ्नो आफ्नो समस्या बाध्यताले गर्दा उहाँहरू यार्सा किरा टिप्नको लागि जानुभएको थियो र आज फर्किँदै हुनुहुन्छ र जानकारी पनि गराउनु भयो। पहिलाको तुलनामा यो साल त्यति धेरै पाइएको छैन किरा भन्ने कुराहरू पनि जानकारी गराउनु। ल सम्पूर्ण दर्शक महानुभावहरू, हेर्दा हेर्दै यो स्टिल डेक यो वारीपट्टि आइपुग्नु लागेको छ। यो म वारीपट्टि आएर अपडेट गरिरहेको छु भने स्टिल डेक लाउँदै लाउँदै पारीबाट लगभग अब कति पनि छैन, थोरै समय छ। थोरै समयमा यहाँ साइट आइपुग्छ। आज बिहानदेखि लगाएको यो स्टिल डेक यहाँनिर आइपुग्नु लागेको छ। उहाँहरू खाइ नखाइ पनि काम गरिराख्नु भएको छ र आज जसरी पनि यहाँ पुर्याउने भन्ने कुरा रहेको छ, त्यसैले यहाँ काम गरिराख्नु भएको छ। ए लडी छ, लडी छ, ओहो पुरै पिङ जस्तो पो देखिन्छ त। नमी सर, गाह्रो अप्ठ्यारो भएको छैन? अनि झऱ्यो भने त तल हेर्नु हेर्नु कहाँ हो यो? ओहो, अनि खाना नखाइ पनि आज काम गरेको गरेकै छ त, किन हो? सकेपछि मात्रै। यो त निकै समय लाग्ला नि त। कति समय लाग्छ हजुर? 3 घन्टामा पुरा हुन्छ यहाँ। ल ओहो, ल जति बन्यो उति राम्रो हुँदै जाँदैछ। लगभग 3 घन्टामा यहाँ ल्याइ पुर्याउने भन्ने कुरा रहेको छ। यो अलिकति मिस्टेक भयो भने सायद केही भन्न सकिँदैन, यहाँदेखि खस्यो भने तल पुगिन्छ, त्यसैले त्यति सजिलो छैन। यसरी काम गरिराख्नु भएको छ। यहाँ श्रमदाताहरूले यसरी नै निरन्तर रूपमा काम गरिराख्नु भएको छ र काम आफ्नो आफ्नो डिपार्ट छुट्याइएको छ। र यहाँनिर चाहिँ हामी देखिरहेका छौँ हाम्रो श्रमदाताहरू मसला मुछ्ने काम भइरहेको छ। यो मसला चाहिँ के के काममा लागिरहेको छ अलिकति बुझौँ, यतातिर हेरौँ देखाउँ। ए वालहरू लाउने काम भइरहेको रहेछ यहाँ। ल एहे निकै माथि पो उठाइसक्नु भएछ त। मिस्त्री दाइ निकै माथि उठिसकेछ त आज त होइन?
हजुर। सर, अब काम गरेपछि त काम त प्रोग्रेसमा आउँदै गर्छ नि। अब काम रोकिएपछि जति छ त्यति नै हुन्छ। अब काम गर्दै गर्दाखेरि त काम त बढ्दै जान्छ नि,
यो हिजो पानी परेको कारणले पनि होला अलिक रोक्यो होइन?
होइन? त्यो एकछिन रोक्यो, तर रोकिए पनि पानी थाकिसकेपछि त हामीले काम गऱ्यौँ नि, काम गऱ्यौँ, वाल उठायौँ, दुई रत्ता लगायौँ, यसलाई त्यो गऱ्यौँ।
क्षति त पुऱ्याएन नि पानीले?
के चाहिँ त्यो पानीले के क्षति पुऱ्याउँछ? पानीले क्षति पुऱ्याउँछ
पानीले त पुऱ्याउँछ होइन र, सिमेन्ट बालुवा बगाउँछ।
मानिस त्यो गल्ने सेट हुने चिजहरूमा अलिक समस्या हुन्छ त हामीले ढोकेर राखेका थियौँ, पानीले पनि केही गर्दैन।
ए
र मान्छेलाई त अब घाम पनि लाग्छ, पानी पनि लाग्छ, हिउँ पनि लाग्छ, मान्छेले त त्यसको त मुकाबला गर्छ नि त।
हो, भनेपछि आज बिहानदेखि खाना खानुभयो कि होइन?
खाना खाइन्छ।
स्टिल डेक लाउनेहरू त खाना खानु भएको रहेनछ होइन, गरेको गरेकै। ए
अब उनीहरू अब त्यो सिद्ध्याएरै खाना खान्छन् भन्ने लक्ष्यमा छन्। अब उनीहरूको लागि खाना बनिसकेको छ।
ल हुन्छ हुन्छ। उहाँ हुनुहुन्थ्यो मिस्त्री हुनुहुन्छ, स्थानीय मिस्त्री हुनुहुन्छ र यहाँनिर यो वाल लाउने काम भइरहेको छ। बिहानैदेखि वाल लाउने काम भइरहेको छ। ल यहाँ ढुङ्गा सार्दै हुनुहुन्छ हजुर।
हजुर हजुर,
भनेपछि अझै सक्नु त निकै समय लाग्छ क्या।
एक हप्ताभित्र सक्ने भन्ने कुरा छ, जति सक्दो उताको सकिसकेको छ, अब यताको मात्रै बाँकी छ।
जस्तै वाल चाहिँ वाल
ततातिर डेक लगभग आज लगाइसक्नुहुन्छ भन्ने लाग्छ। त्यो भएर सकेसम्म
स्टिल डेक त आज सकिन्छ होला होइन?
सम्भव
खाना नखाइ नखाइ काम गरिराख्नु भएको छ।
त्यस्तै।
देखिन्छ। हामीलाई पनि सकेसम्म चाँडै गरेर चाँडै उद्घाटन गरेर जानु पाए हुन्थ्यो भन्ने कुरा, किनभने मौसमभरि बर्खा सुदूर पूर्वबाट आएको कतिपय अब खेती किसान गर्नेहरू पनि हुनुहुन्छ नि त। समाज र देशको लागि श्रमदान गर्दा गर्दै आफ्नो लागि पनि गर्नु पर्यो होइन। बाटो अप्ठ्यारो छ,
अध्यक्षज्यूले भन्नुहुन्छ नि होइन, देशको लागि एक दिन, पेटको लागि 6 दिन भन्नुहुन्छ, त्यही हिसाबमा पो त श्रमदान गर्नुपर्ने होला।
निरन्तर अब 15-20 दिन भइसक्यो होइन, कतिको त्यो भएको हिसाबले त्यो सम्भव त चाँडै गर्ने प्रयास गरिरहेको छौँ। आशा गरौँ चाँडै हुन्छ। र यहाँ चाहिँ हाम्रो श्रद्धेय श्रमपिता हर्क साम्पाङको परिकल्पना नेतृत्वमा जुन झुलुङ्गे पुल निर्माण सपना पुरा हुन्छ। र आज विशेष दिन पनि हो हाम्रो, किनभने ठ्याक्कै आजभन्दा 4 वर्ष अगाडि धरान बिचको चाहिँ पकुवा खोलामा चाहिँ पहिलो श्रमदान भएको थियो। आज हाम्रो श्रमदानको चौथो वार्षिक उत्सव भन्दा पनि हुन्छ। आज हजुर, जसरी यो पृथ्वी रहन्छ यो देश रहनुपर्छ भन्नुहुन्छ, त्यस्तै श्रमदान पनि यो देश रहनुपर्छ।
4 वर्ष पुरापुरी भयो होइन, 5 वर्षमा लाग्यो।
हामी पछि हाम्रो आउने पुस्ताहरूमा पनि पुस्तान्तरण हुनुपर्छ, एउटा संस्कारको रूपमा, संस्कृतिको रूपमा। जसरी चाडपर्वहरू एउटा भाषाहरू चाहिँ कन्टिन्यू गइरहेको छ नि निरन्तर, त्यसो गर्नुपर्छ। र सम्भव भएसम्म जस्तो विदेशमा भएको विभिन्न संस्कार संस्कृति अभियानहरू जस्तो ब्लड डोनेसनहरू विदेशबाट आयो नि त होइन, एउटा संस्थाको रूपमा, अन्तर्राष्ट्रिय संस्थाको रूपमा नेपालबाट पनि विश्वमा श्रमदान अभियान चाहिँ छर्ने गरी लाग्नुपर्छ। सम्भव त होइन, नहुने भन्ने कुरा छैन, तर नेपालमा चाहिँ पूर्वदेखि पश्चिमसम्म, हिमालदेखि तराईसम्म चाहिँ प्रत्येक हप्ता चाहिँ श्रमदान गर्ने काम र यस्तो विकास निर्माणको काम, जनताको दुःखमा मलम लाउने काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
धरानमा त तपाईँको त्यो पकुवा खोलामा आज होइन स्थानीयहरू त्यहाँका श्रमदाताहरू सबै भेला भएर पकुवा खोलामा केक पनि काटे। तपाईँहरू चाहिँ केक काट्ने अलिकति जमर्को पनि गर्नु भएन कि क्या हो?
यो भूगोलले पनि हो र हाम्रो परिस्थिति चाहिँ केक काट्ने भन्दा पनि कसरी हुन्छ चाँडो चाहिँ त्यो सक्नुपर्ने छ। हामीलाई चाहिँ मिनेट मिनेटको घन्टा घन्टाको चाहिँ तपाईँको एकदम महत्त्व छ, किनभने तपाईँको चाहिँ मौसम कतिखेर पानी पर्छ, कतिखेर घाम लाग्छ, टुङ्गो हुँदैन।
ऐतिहासिक काम गर्नलाई आतुर हुनुहुन्थ्यो होइन?
अब असार लागिसकेको हुँदाखेरि चाहिँ केक काट्ने समय बरु दहडा भए पनि बढी ढुङ्गा बोकौँ न होइन, दुई चारवटा पनि डेक बढी लागोस् भन्ने चाहिँ जसरी हाम्रो काम चाहिँ सफल बनाऊ क्या, सफल भएपछि केक त दहडा काट्दा पनि भइगयो नि होइन।
ढुङ्गा बोकौँ। तर विशेष दिनमा चाहिँ काट्नुपर्छ कि भन्ने नि होइन?
हामीले बिहान चाहिँ के गर्यौँ भने तपाईँको चाहिँ हाम्रो जुन एउटा एसेम्ब्ली हुन्छ भेला भएर आज चाहिँ तपाईँको वार्षिक उत्सवमा हामीले त्यहाँ चाहिँ सबैजनाले चाहिँ एउटा सम्मानपूर्वक चाहिँ उपस्थित भएर चाहिँ
श्रमदानको राष्ट्रिय गीत।
श्रमदानको वार्षिक उत्सव चाहिँ एउटा फरक ढङ्गले मनायौँ भनौँ न।
हुन्छ, हस्, धन्यवाद छ। हस् हस्। यतातिर हाम्रो दाजुभाइहरूको बिचमा चेली हुनुहुन्छ, विशेष ढुङ्गा बोकिराख्नु भएको छ। ल नमस्कार हजुर, आज विशेष दिन, श्रमदानको विशेष दिन होइन, पहिलो दिन भनौँ, 4 वर्ष अगाडिदेखि आजसम्म श्रमदान निरन्तर रूपमा चलिरहेको छ, तर आज 4 वर्ष पुरा भएर 5 वर्षमा लाग्दैछ होइन, के भन्न चाहनुहुन्छ?
नमस्कार। श्रमदान निरन्तर चलिरहनुपर्छ भन्छु।
सबै नेपाल अधिराज्यभरि नेपाली भाषीहरूलाई, श्रमदाताहरूलाई
सबैजनाले काम गर्नुपर्छ। हजुर, काम गर्नुपर्छ सबैजनाले।
शुभकामना दिनुहुन्छ।
हजुर, सबैजनालाई आह्वान गर्छु।
चार होइन 5 6 है 400 4000 वर्षहरूको चलेको होइन।
सबैजनालाई आह्वान गर्छु, देशैभरि मिलेर काम गरौँ। काम गरेपछि मात्रै देश बन्छ जस्तो लाग्यो मलाई।
हुन्छ, हस्, धन्यवाद। ल सर नमस्कार हजुर, आज विशेष दिन के भन्न चाहनुहुन्छ?
नमस्कार। आज विशेष दिन अब 4 वर्ष कम्प्लिट भएर चाहिँ अब 5 वर्ष आजबाट सुरु भयो यो नेपालमा चाहिँ तपाईँको श्रमदानको। र श्रमदान चाहिँ तपाईँको जबसम्म चाहिँ अब यो धरती रहन्छ या त नेपाल रहन्छ भनौँ न, जबसम्म चाहिँ धरती रहन्छ तबसम्म नेपाल रहन्छ अनि जबसम्म नेपाल रहन्छ तबसम्म चाहिँ श्रम चाहिँ यो चाहिँ तपाईँको चलिरहोस्। हप्ताको 6 दिन आफ्नो र पेट, आफ्नो पेट बच्चाको लागि, परिवारको लागि गरे तापनि एक दिन चाहिँ तपाईँको आफ्नो टाइमलाई देशको लागि टाइम मिलाएर 2 घन्टा 4 घन्टा जति आफ्नो समयलाई म्यानेज गर्न सकिन्छ त्यो चाहिँ कन्टिन्युटी यो चाहिँ भइराखोस् भन्न चाहन्छु यो श्रमदान चाहिँ।
पेटको लागि, देशको लागि शुभकामना दिन चाहनुहुन्छ होइन वार्षिक उत्सवको। ल हजुर नमस्कार, कहाँदेखि पो हजुर?
नमस्कार हजुर, म चाहिँ पथरी, ए यो मोरङ क्षेत्र नम्बर 3 पथरीबाट हो म चाहिँ।
ए तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ आज विशेष दिन श्रमदानको होइन?
हजुर, अब विशेष दिन म के भन्न चाहन्छु भने आउँ होइन, मिलौँ, देश बनाऊँ, श्रम गरौँ, देशको लागि योगदान दिउँ, आउने पिँढीहरूको भविष्य बनाऊँ। खुट्टा तानातान गर्ने यो जुन प्रविधि छ यसलाई हामीले त्याग गरौँ, सकिन्छ सपोर्ट गरौँ होइन, नसके खुट्टा तानातान नगरौँ।
हो हो हजुर।
आएर मिलेर हाम्रो देशको विकास गरौँ, अब आउने सन्ततिको भविष्य बनाऊँ, यही भन्न चाहन्छु सबैलाई।
मोरङदेखि त निकैजना आउनु भएको रहेछ योचोटि है।
हजुर, मोरङबाट हामीहरू
कसरी जोडिनु भयो हजुर श्रम संस्कृतिमा अथवा श्रमदानमा कसरी जोडिनु भयो?
श्रमदानमा त अब हामी यहाँ आउनको लागि त धेरै अगाडिदेखि प्रयास गरिरहेका थियौँ, अन्तिममा आएर हामीलाई एउटा मौका मिल्यो होइन।
हजुर हजुर।
अब जे होस् एउटा लकली भगवान्ले साथ दिए जस्तो यो ठाउँमा आएर हामीले श्रम गर्न पायौँ। अब सुदूर पूर्वको मान्छे सुदूरपश्चिममा आएर यो तरिकाले चाहिँ एउटा जोडिनु भनेको हाम्रो एउटा गौरव भाग्यको कुरा ठान्छु म एकदमै।
हो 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 हो। यो
त्यो भएर श्रम संस्कृति पार्टी चाहिँ हाम्रो लागि एकदम हरेक ठाउँ नेपाल अधिराज्यभरि जोडिने एउटा माध्यम बनेको छ। त्यही तरिकाले हामी अगाडि बढौँ, देश विकास गरौँ। श्रम गर्दा देश विकास हुँदैन भन्छन् मान्छेहरू, तर यो कुरोलाई यो जुन खिसीट्युरी गर्ने मान्छेहरूले भनिरहेछन्, तर वास्तवमा यो होइन, श्रम बिना विकास हुँदैन। श्रम
हिजोको दिनमा एक्लैले एकैजनाले माननीय हर्क साम्पाङले अभियान सुरु गर्नुभएको होइन, आज त सयौँ देशैव्यापी श्रमदान चलिरहेको छ होइन।
हजुर आज देश हजुर
आज विशेष दिन, शुभकामना कसरी दिनुहुन्छ दिनु पर्दाखेरि आज विशेष दिन?
आज विशेष दिन अब देशभरि नै म के भन्न चाहन्छु भने श्रम गरौँ देशको लागि, देश विकासमा जोड्यौँ सबैजना। बोलेर अरूको कुरा जस्तै रुममा बसेर ब्याकबाइटिङ गरेर कमेन्ट गरेर मात्रै हुँदैन। यो ठाउँमा आउँ, वल्लो छेउ पूर्वदेखि पश्चिमसम्म हामी सबै जोड्यौँ, जोडिएर चाहिँ अगाडि
सबैजना जोडेर पूर्व पश्चिम होइन जोडेर काम गरौँ भन्नुहुन्छ।
काम गरौँ भन्न चाहन्छु। सबैलाई म श्रमदानमा आह्वान गर्न चाहन्छु।
हुन्छ, हस् हस्।
ल धन्यवाद।
ल, यो वाल लाउने काम भइरहेको छ बिहानदेखि, हिजो पनि हो, तर हिजो अलिकति पानीले डिस्टर्ब दिए भएको थियो, गरेको थियो भने आज निरन्तर रूपमा उहाँले काम गरिराख्नु भएको छ। र यहाँनिर हामी देखिरहेका छौँ श्रमदाता, अग्रज श्रमदाता। ल हजुर नमस्कार। यो किन यो बिचमा तपाईँ वाल लाउँदै हुनुहुन्छ?
यो चाहिँ यो लट्ठालाई जाम गर्नु पर्ने ढलाइ गरेर, त्यसले गर्दा त्यसको लागि फर्म जस्तै।
ए ए अँ,
अनि यहाँबाट होइन यहाँ पनि भरिन्छ।
यहाँ चाहिँ खाली हुन्छ यो?
अहिले अब ढुङ्गा आउने क्रम जारी छ।
अँ ए,
अनि म यहाँ चाहिँ यसलाई ढलान गरेर छिटो हुन्छ कि
यो त मसला लाउँदै पुऱ्याउनु पर्ने होला नि त होइन?
होइन, सिधै ढलान कङ्क्रिट गर्नुपर्ने, यसलाई मात्रै थोरै 4 इन्ची अनि यसलाई यसलाई ढलाइ हुनुपर्ने हो।
यो पाइप चाहिँ किन राख्नु पर्छ?
यो चाहिँ भित्रको ग्यास चाहिँ बाहिर निस्किने, अब यताबाटको पानी सोसेर यो भित्र जम्छ कि भनेर त्यो पनि जाने, यो भित्रको ग्यासलाई पनि बाहिर निकाल्नु पर्छ।
ए हे हे अँ अँ
अनि इन्जिनियरहरूको भनाइले यसरी राखेको हामी, हजुर हामीले खुसीले होइन, उहाँहरूको भनाइले चाहिँ हामीले राखेको।
अँ, इन्जिनियरले भनेको मान्नै पऱ्यो होइन? ए भनेपछि यो लगभग लगभग कहिले सकिन्छ हजुर यो ढलाई? आज सकिन्छ यो काम?
आज त सकिन्न, अब जनशक्तिकै भरमा छ,
हजुर। काम त धेरै छ है, धेरै छ, तर जनशक्ति अब काम बाँडफाँड भएको हुनाले।
धेरै छ। सामान सबै रेडी भयो भने 2 दिनमा चाहिँ यहाँको चाहिँ जति पनि कम्प्लिट हुन्छ होला भन्ने चाहिँ यो गाह्रो, यो जति पनि उठाउनु पर्ने गाह्रो त्यो चाहिँ 2 दिनमा हामी कम्प्लिट गर्छौँ भन्ने चाहिँ छ।
दुई दिनमा।
तर यहाँ माल मिटरको रेडी छ छैन त्यो चाहिँ एउटा समस्या छ।
कोही सिमेन्ट छैन होला, बालुवा छैन होला होइन?
सिमेन्टी बालुवा त छ, सिमेन्टी अलिकति बाटोमा रोकिया छ भन्ने सुने हो, आउँदैछ पनि भन्दै हुनुहुन्छ। सिमेन्टी आयो भने हामी 2 दिनमा यो गाह्रो चाहिँ कम्प्लिट, यो गाह्रो चाहिँ कम्प्लिट गर्छौँ हामी।
यो कम्प्लिट हुन्छ। ए
अनि त्यस पछाडि तपाईँको यता जाने बाटो, अनि यहाँ कुनो जुन फ्लाइ छ भन्ने त्यो त्यसतिर लाग्छ, त्यसतिर।
अब आज स्टिलको डेक पनि लाउन सकिन्छ होला।
आज लगभग उहाँहरू सक्ने नै उहाँहरूको योजना छ, बेलुकासम्म उहाँहरूले सक्नै हुन्छ होला। अनि भोलिदेखि अनि यता साइड
चिउरा भुजा खाँदै काम गरिराख्नु भएको छ, खाना खानु भएको छैन अहिलेसम्म?
उहाँहरू एकदम जोसिनु भएको छ। आज हामीभन्दा उहाँहरू ज्यादा जोसिनु भएको छ। अनि उहाँहरूलाई देख्दै हामी पनि जोसिरहेको छौँ यहाँ।
सबै उत्साहका साथ काम गरिराख्नु भएको छ।
उत्साहको साथ। हजुर हजुर हजुर, आज विशेष दिन हो।
आज विशेष दिन पनि हो होइन हजुर?
सम्पूर्ण देशभरिका श्रम संस्कृतिमा जोडिनुभएका र श्रमदानमा जोडिनुभएका सम्पूर्णलाई शुभकामना भन्न चाहन्छु।
श्रमदानमा जोडिनुभएका। हुन्छ, हस् हस् हस्।
धन्यवाद।